हेलो साथीहरू, आज चाहिँ हामी सिटिइभिटीमा चाहिने एउटा महत्त्वपूर्ण डेरिभेसनको बारे अध्ययन गर्दैछौँ। यो डेरिभेसन रहेछ triangular law of vector addition, हैन। यो ट्रायङ्गुलर ल अफ भ्याक्टर एडिसनमा, ट्रायङ्गुलर ल अफ भ्याक्टर एडिसनमा चाहिँ हामीले सुरुमा के लेख्नु पर्दछ, यसको एउटा स्टेटमेन्ट लेख्नु पर्दछ। सुरुमा के हुन्छ, यहाँ एउटा स्टार्ट it state चाहिँ हामीहरूले यस लेख्नु पर्दछ, हैन। यसमा चाहिँ लेखिएको छ, it state that if two vector are represented both in magnitude and direction by the two side of a triangle taken in the same order, then third side of a triangle taken in the opposite order represents both in magnitude and direction of resultant vector भनेको छ, हैन। दुईवटा भ्याक्टरहरू रिप्रेजेन्ट बोथ म्याग्निट्युड र डिरेक्सनमा, टु साइड अफ ट्रायङ्गलको म्याग्निट्युड र डिरेक्सनमा रिप्रेजेन्ट हुन्छन्, हैन। अनि taken in the same order then third side of a triangle, त्यसको third side of a triangle चाहिँ opposite order represented both in म्याग्निट्युडमा ओपोजिटमा हुन्छ, रिप्रेजेन्टेड हुन्छ कि अफ the resultant भ्याक्टरको है। अब यसको लागि चाहिँ हामीले एउटा फिगर बनाउन इम्पोर्टेन्ट छ, हैन। हामीले यसको लागि चाहिँ एउटा फिगर बनाउँछौँ, हैन। यसको फिगर चाहिँ राइट एङ्गल ट्रायङ्गल जस्तो फिगर हुन्छ, हैन। चाहिँ हैन यस्तो टाइपको फिगर बनाउन आवश्यकता छ, जसको जुन फिगरको नाम छ एओबी अनि बिओडी गरेको छ, यस्तो डट लाइन गरेको फिगर छ, हैन। अब चाहिँ हामीले यो फिगरमा के के छ, कसरी बनेको छ भनेर त्यो लेख्छौँ, हैन। अब यहाँ चाहिँ लेख्नु हामी के लेख्छौँ, यसमा फिगरमा के छ, हाम्रो फिगरमा के छ, कन्सिडर टु, हामीले यो लेखेपछि हामीले के लेखेको छ यहाँ, consider two vector P vector and Q vector are represented by side OA and AB. P vector हाम्रो क्यू भ्याक्टर कहाँ छ, यो पी भ्याक्टर हो, हैन, यो क्यू भ्याक्टर हो। कि रिप्रेजेन्टेड बाई केमा बनेको छ, ओए र एबीमा बनेको छ नि, पी भ्याक्टर क्यू भ्याक्टर चाहिँ। अनि then complete the law of the vector addition to the side of OB and AB, OB and AB, OB of triangle ABO, ABO represent their result भनेको छ, हैन। ओबिए को अब यसको चाहिँ रिजल्ट के हुन्छ, ओबिए को रिजल्ट के हुन्छ, जस्तै हामीले के पढेका छौँ, OB vector is equal to OA vector plus के हुन्छ, एबी भ्याक्टर हुन्छ, हैन। यसमा चाहिँ अब ओबी भनेको चाहिँ के हो, R vector is equal to OA भनेको चाहिँ के हो, पी भ्याक्टर प्लस अनि एबी भनेको चाहिँ के हो, क्यू भ्याक्टर, हैन। भनेको चाहिँ यो हो, हैन। हामीले के लेख्यौँ, यो नहेरी यो भागको चाहिँ लेखेको हौँ है, हामीले अहिले एओबीमा हेरेको हो। अब त्यसपछि हामीले निकाल्नु छ कि म्याग्निट्युड अफ are vector. अब चाहिँ हामीले के लेख्छौँ यसमा, म्याग्निट्युड अफ are vector यहाँ लेख्छौँ हामी, म्याग्निट्युड अफ are vector. अब हामी के लेख्छौँ, म्याग्निट्युड अफ are भ्याक्टरको बारेमा लेख्छौँ, हैन। अब यसमा चाहिँ हामीले चाहिँ अब चाहिँ बल चाहिँ हामीले यो एङ्गललाई चाहिँ के गर्नु पऱ्यो, थिटा मानेको, हैन। यो एङ्गल यहाँ सपोज गरेको यो एङ्गल भनेको थिटा भनेर, जस्तै लेट थिटा, यो थिटा चाहिँ कुन कुन एङ्गलको छ, कुन कुन भ्याक्टरमा बनेको छ यो थिटा, कुन कुन भ्याक्टर, जस्तै केमा पी भ्याक्टर र क्यू भ्याक्टरमा बनेको छ, हैन यो थिटा। हामीले के त्यही लेख्छौँ यो let theta be the angle between P vector and अर्को केमा बनेको छ, Q vector, P vector and Q vector. अब चाहिँ हामीले अघिसम्म हामीले कुन ट्रायङ्गल हेरिरहेको छौँ, अघिसम्म हामीले एओबी ट्रायङ्गल हेरेको थियौँ, हैन। अब चाहिँ हामीले कुन एङ्गल हेर्नु पर्यो, ट्रायङ्गल हेर्नु पर्यो, यो सब बिओडी हामीले हेर्नु पर्यो। अब बिओडी ट्रायङ्गल हेर्नु पर्यो, बिओडी ट्रायङ्गलमा हेर्नु पर्यो के। अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ अब फेरि हामीले यसबाट चाहिँ हामीले एउटा साइनको र कसको मान निकाल्छौँ पहिला। अब नाउ पहिला हामीले चाहिँ साइनको र कसको मान निकाल्न जरुरी छ, हैन। Now triangle ADB एडिबीमा चाहिँ एडिबीमा चाहिँ हामीले के को मान निकाल्नु पर्यो? यो एडिबीमा चाहिँ हामीले के को मान निकाल्छौँ? साइन कसको मान निकाल्छौँ पहिले। जस्तै साइन थिटा बराबर हाम्रो फर्मुला के छ? साइन थिटा बराबर के हुन्छ फर्मुला? थिटा बराबर फर्मुला साइनमा के छ? पी बाई एच छ। हाम्रो पी बाई एच कुन कुन पर्छ? हाम्रो पी बाई एच कुन पर्यो? यो एउटा पी पर्यो हैन। यसको यो राइट एङ्गल ट्रायङ्गल भएपछि यसको ठ्याक्कै के माथिको के हुन्छ? यो एच, यो पी भयो, यो एच भयो, पी बाई एच। अब हामी त्यही लेख्छौँ यसमा। अनि हामीले यसमा अब एउटा कस लेख्छौँ। कस थिटा बराबर हाम्रो के भयो? कस थिटा बराबर फर्मुला के छ? बी बाई एच छ हैन। बी बाई एच फर्मुला छ। हामी के लेख्छौँ अब? बी बाई एचमा हाम्रो के छ? एडी अपन एबी छ हैन। अब हाम्रो यो चाहिँ भयो हैन। अब हामीले चाहिँ यसबाट के को मान निकाल्छौँ? अब हाम्रो एबी एडी बिडी भनेको चाहिँ के हुन्छ निकाल्छौँ। बिडी भनेको के हुन्छ? बिडी भनेको हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि गर्ने होइन, AB sine theta and cos यसमा चाहिँ के हुन्छ? बी एबी एडी भनेको चाहिँ के हुन्छ? यसमा एडी बराबर एबी कस थिटा भयो है। अब चाहिँ हाम्रो यहाँसम्म चाहिँ भयो। अब चाहिँ हामी यता हेर्छौँ, अब चाहिँ हाम्रो के छ नाउ? अब चाहिँ हामीले नाउ हाम्रो राइट एङ्गल ट्रायङ्गलबाट हेर्छौँ हामीले है। Now in right angle triangle ODB, अब हामीले के हेर्ने भनेको ODBबाट हेर्ने होइन। राइट एङ्गल ट्रायङ्गल ODBबाट चाहिँ हामीले अब हेर्ने हो। अघिसम्म हामी यहाँबाट हामीले साइन कसको मान निकाल्यौँ। त्यसभन्दा अगाडि यसको मान निकाल्ने, साइन कसको मान निकाल्नुभन्दा अगाडि यसको मान निकाल्नुको लागि हामीले चाहिँ यो फिगरको प्रयोग गरेको छौँ, यति फिगरको प्रयोग गऱ्यौँ। त्यसपछि हामीले साइन कसको मान निकाल्नका लागि एडिबीको प्रयोग गऱ्यौँ होइन। अब चाहिँ हामीले अब यसमा चाहिँ ओडिबी राइट एङ्गल ट्रायङ्गल ओडिबीको प्रयोग गर्छौँ, है। यो चाहिँ ख्याल गरिरहनु गर्ने कुरा हो क्या, झुक्काइदिइरहन्छ यो कुराले चाहिँ। अब चाहिँ हामीले लेख्छौँ चाहिँ हामीले के गर्ने भन्दाखेरि नि यसमा चाहिँ हाम्रो h square is equal to p square plus b square वाला फर्मुला युज गर्नुपर्छ क्या होइन। यसमा चाहिँ h square is equal to p square वाला पी स्क्वायर प्लस बी स्क्वायर वाला फर्मुला युज हुन्छ। जस्तै के छ हाम्रो यो फर्मुला, जस्तै यसमा के युज हुन्छ, अब यो फिगर अनुसार के युज हुन्छ, अब यो हामीले लेख्छौँ है त। के हुन्छ, एच स्क्वायर भनेको के छ हाम्रो ओबीको स्क्वायर, एच भनेको यो भयो, यो पार्ट के भयो एच भयो, त्यसपछि के भयो ओबीको स्क्वायर, अनि पी स्क्वायर भनेको चाहिँ हाम्रो अब चाहिँ हामीले के लेख्छौँ अर्को ओडीको स्क्वायर, ओडीको स्क्वायर है, पछि प्लस के हुन्छ बीडीको स्क्वायर हुन्छ होइन। अनि पछि चाहिँ हामीले ओडी भनेको चाहिँ हाम्रो के छ यसमा हामीले अनि मान निकालेको छ नि, ओडी भनेको के छ, ओडी भनेको यहाँ के छ आर भ्याक्टर, ओडी भनेको हाम्रो के छ यहाँ के छ, ओडी भनेको आर भ्याक्टरको स्क्वायर होइन, is equal to ओडीको स्क्वायर भनेको छ यहाँ। ओडीको स्क्वायर भनेपछि हाम्रो ओडीको स्क्वायर के हुन्छ, ओडीको स्क्वायर भनेको त यहाँ छ है, ओडी भनेको चाहिँ हाम्रो के हो ओए प्लस एडी, भनेपछि हाम्रो के भयो यहाँ ओए प्लस एडीको होल स्क्वायर प्लस यहाँ के बच्यो, अब के बच्यो बिडीको स्क्वायर नै बच्यो होइन। अब चाहिँ हाम्रो यहाँ बिडीको स्क्वायर नै बच्यो, अनि पछि हाम्रो आर स्क्वायर भयो होइन, is equal to हाम्रो ओए प्लस एडी भनेको के हो ए प्लस बीको होल स्क्वायर भयो। ए प्लस बीको होल स्क्वायर फर्मुला के छ ए स्क्वायर प्लस 2ab, यस्तो चिन्ह लाउनुपर्छ चाहिँ यसमा एबी प्लस बी स्क्वायर भयो प्लस अनि बिडीको स्क्वायरको बिडीको स्क्वायर नै भयो। यहाँसम्म चाहिँ बुझ्नुभयो होला। अनि आर स्क्वायरको आर स्क्वायरै हुन्छ हाम्रो। ओए भनेको चाहिँ हाम्रो ओए स्क्वायर भनेको चाहिँ हाम्रो के छ यता, ओए भनेको हाम्रो के छ पी भ्याक्टर छ, अनि पी भ्याक्टर छ भनेपछि यसमा पीको स्क्वायर प्लस अनि यसमा के छ 2, अनि ओए भनेको पी छ, अनि एडी भनेको चाहिँ के छ? एडी भनेको के छ? एडी भनेको चाहिँ हामीले तल निकालेका छौँ, के छ? एबी कस थिटा। एबी के छ? एबी कस थिटा, यो चाहिँ पोइन्ट हो है, यो इन्टु हो, प्लस अब एडी स्क्वायर भनेको चाहिँ के छ? एडी स्क्वायर भनेको चाहिँ के हुन्छ? एबी स्क्वायर कस भनेको होल स्क्वायर भन्नाले चाहिँ यसरी लेखिन्छ है, प्लस बिडी स्क्वायर भनेको चाहिँ के छ? बिडी भनेको चाहिँ के छ? यो के छ तल? एबी साइन थिटा, एबीको स्क्वायर साइन थिटा हैन। आर स्क्वायरको आर स्क्वायर हुन्छ हाम्रो P square plus two PQ two P AB भनेको हाम्रो कति छ? एबी भनेको क्यू छ यता, एबी भनेको चाहिँ हाम्रो मान के छ? क्यू छ है। एबी भनेको एबीको मान हामीले यहाँ राख्छौँ Q cos theta plus अब चाहिँ एबीको स्क्वायर भनेको चाहिँ हाम्रो के छ? एबी भनेको चाहिँ हाम्रो क्यूको स्क्वायर कस क्यूको स्क्वायर कस थिटाको स्क्वायर प्लस एमा नि क्यूको स्क्वायर साइन थिटाको यो स्क्वायर है त, सरी स्क्वायर हुन्छ है। अब अरू के भयो? अब चाहिँ हाम्रो के हुन्छ? R square is equal to P square plus two PQ cos theta plus अब इन दुईटामा के कमान छ? एमा र एमा क्यू कमान छ हैन। इन दुईटामा चाहिँ एउटै चाहिँ के छ? क्यू कमान ल्याउने, यसबाट एमा क्यू स्क्वायर कमान ल्याउने, कस थिटाको स्क्वायर प्लस साइन थिटाको स्क्वायर, अनि आर स्क्वायर भने आर हाम्रो आरको स्क्वायरै भयो, P square plus two PQ cos theta plus अब चाहिँ के छ? एमा चाहिँ के छ? Q square cos square theta भने यो चाहिँ कस र साइन जोड्दाखेरि cos theta plus sine theta कति हुन्छ? 1 हुन्छ जहिले पनि। यो चाहिँ फर्मुला हो है। कस थिटा र साइन थिटा भनेको चाहिँ 1 हुन्छ, त्यसैले क्यू स्क्वायर इन्टु 1 भएको हैन। इन्टु 1 भनेको नलेख्दा पनि हुन्छ, त्यो भनेको एउटै हो, क्यू स्क्वायर नै हो, त्यो अरू केही पनि लेख्दैनौँ हामी। अनि R is equal to root P square plus two PQ cos theta plus के भयो? Q square. यो चाहिँ हाम्रो के भयो? यो चाहिँ हाम्रो के भयो? Magnitude of are vector. अब चाहिँ हामीले निकाल्ने के हो? डिरेक्सन अफ आर भ्याक्टर है। अब चाहिँ डिरेक्सन अफ आर भ्याक्टर यो चाहिँ अलि सजिलै छ म्याग्निट्युडको भन्दा चाहिँ। डिरेक्सन अफ आर भ्याक्टर, यो चाहिँ डिरेक्सन अफ आर भ्याक्टर है। अब डिरेक्सन आर भ्याक्टरमा के छ हामीले? अब डिरेक्सन आर भ्याक्टरमा चाहिँ हामीले एउटा चाहिँ एङ्गल मान्नु पर्दछ, यो एङ्गललाई चाहिँ हामीले बिटा मान्ने हो। अब बल्ल यो चाहिँ म सुरुमै बनाएको छु होइन, त्यही पनि यो एङ्गललाई चाहिँ बिटा मान्ने हो पहिला। अनि यो एङ्गल बिटा मानेपछि बल्ल हामीले के गर्ने हो? अब चाहिँ लेट गर्ने हो बल्ल। Let beta be the angle made, यो चाहिँ beta be the angle made के यो एङ्गल कसरी बनेको छ? बिटामा एङ्गल कसरी बनेको छ त्यो चाहिँ लेख्नुपर्छ यहाँ। Beta be the angle made के छ यहाँ? मेड बाई कसरी बनेको छ? Beta be the angle made by RESULTANT resultant होइन। रिजल्टेन्ट के हुन्छ? Resultant beta be the angle made by resultant vector. Beta कुन भ्याक्टरमा बनेको छ? बिटा कहाँ कुन भ्याक्टरमा बनेको छ? हेर्दा ठ्याक्कै हेर्नुहोस् त यहाँ तल, यो त पी भ्याक्टरमा बनेको छ नि त, यो एङ्गल त पी भ्याक्टरमा छ, त्यसैले चाहिँ यो चाहिँ पी भ्याक्टरबाट आएको भ्याक्टर के हुन्छ? त्यसैले यहाँ पी भ्याक्टर। Then अब चाहिँ हामीले कुन एङ्गल हेर्नु पऱ्यो यसमा? यसमा चाहिँ हामीले फुल एङ्गल हेर्नुपर्छ, त्यसैले के हुन्छ? ओडिबी हुन्छ यसमा, त्यसरी ओडिबी आयो होइन। अब चाहिँ हामीले चाहिँ अब यसमा चाहिँ हामीले टेन निकाल्नु पऱ्यो, टेन बिटावाला लगाएर tan beta is equal to हाम्रो के हुन्छ formula? P by B, P by B भनेको बिडी बाई कति हुन्छ? बिडी बाई कति हुन्छ? ओडी हुन्छ, बिडी बाई ओडी भयो है। अनि चाहिँ यसमा के हुन्छ? अब is equal to BD भनेको चाहिँ कति छ हाम्रो? बिडी भनेको चाहिँ हाम्रो बिडी जो बिडी भनेको चाहिँ हाम्रो के छ? अगाडि हामीले यति निकालेको छौँ नि, बिडी भनेको चाहिँ एबी साइन थिटा होइन, यहाँ चाहिँ एबी साइन थिटा भनेको चाहिँ एबीको मान कति हो? एबी भनेको क्यू, डाइरेक्ट हामीले लेख्दैौँ क्यू साइन थिटा। तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँले यता यो छ नि, यो यता चाहिँ डाइरेक्ट क्यू साइन थिटा लेख्न पनि मिल्छ है त। यसमा पनि क्यू कस थिटा यसरी लेख्दा पनि मिल्छ है, यसरी लेख्दा पनि मिल्छ, जसरी सजिलो लाग्छ त्यस्तै गर्न सकिन्छ। क्यू साइन थिटा हैन, अनि यसमा चाहिँ के छ ओए प्लस एडी बच्यो है। अब टेन बिटा बराबर यो चाहिँ के छ Q sine theta upon OA भनेको चाहिँ हाम्रो के छ ओए भनेको चाहिँ के छ पी भ्याक्टर छ है, पी छ हैन। ओए को मान चाहिँ के छ पी छ भनेपछि अनि एडी भनेको चाहिँ हाम्रो यता छ नि त, मैले भनिसकेको छु एडी भनेको क्यू कस थिटा छ, ए भनेको क्यू कस थिटा। यसरी यो बिचको मान निस्क्यो, यसको यो के भयो म्याग्निट्युड, यसरी direction of are vector. अब चाहिँ हामीले के लेख्ने लास्टमा equation I and II gives the magnitude and direction of resultant vectors है। यो यसरी चाहिँ हामीले यसो गर्न सकिन्छ हैन। यसमा चाहिँ हामीले चाहिँ यो स्टेटमेन्ट चाहिँ घोक्नु पर्दछ, यो स्टेटमेन्ट चाहिँ लर्न गर्नुपर्दछ अनि यो ड्रइङलाई चाहिँ राम्रोसँग बुझ्नुपर्दछ हैन। यो ड्रइङमा चाहिँ आर भ्याक्टर भनेको चाहिँ यो हुन्छ, पी भ्याक्टर चाहिँ यो हुन्छ, क्यू भ्याक्टर चाहिँ यो हुन्छ भनेर जान्नु पनि पर्दछ हैन। अनि यसमा चाहिँ यो पी भ्याक्टर यसमा चाहिँ यो पनि यसैबाट लेखेको, यो पिक्चर जान्ने हो भने यो पनि लेख्ने हो, पिक्चरबाट आएको। यो भनेको चाहिँ H square is equal to P square plus B square हो, भनेपछि R vector is equal to P vector plus Q vector भयो हैन। पी स्क्वायर भन्दा नि B square plus P square हुन्छ, पी भ्याक्टर र क्यू स्क्वायर हुन्छ। अनि म्याग्निट्युड अफ आर भ्याक्टर भन्ने छ। म्याग्निट्युड अफ आरमा चाहिँ let theta be the angle मान्ने हो, यो चाहिँ थिटा एङ्गल मानिसकेपछि हामीले यसबाट मान निकाल्ने हो। अनि लास्टको चाहिँ अनि यो आइसकेपछि चाहिँ अब चाहिँ पुरैबाट चाहिँ H square is equal to P square B square B square plus P square वाला फर्मुला लगाएर यो निकाल्ने हो। अनि त्यसपछि चाहिँ यसमा चाहिँ टोटल्ली हेर्ने हो, यो टोटल्ली यसमा टोटल्ली बिटा मानेर बिटा मानेपछि टोटल्ली हेर्ने, अनि बिटा मानेपछि टेन फर्मुला लगाइदिने अनि मान राखिदिने। त्यसपछि यसरी चाहिँ म्याग्निट्युड र डिरेक्सन आउँछ है त।